नमस्ते सबैजना। मेरो नाम चाहिँ प्रज्वल प्रताप क्षेत्री। म चाहिँ अहिले चित्लाङ एफसीको चाहिँ हेड कोच भएर काम गरिरहेको छु होइन। अनि अहिले चित्लाङ चाहिँ नयाँ टिम भएको भएर हाम्रोमा चाहिँ ए डिभिजनको एक्सपिरियन्सहरू अलिकति कमी छ। त्यस कारणले चाहिँ हामीले चाहिँ अलिकति नाइस एन्ड गुड गेम चाहिँ पस्किन्छौँ कि भन्ने होइन, हाम्रो टिमप्रति र हाम्रो क्लबप्रति चाहिँ होइन धारणा छ। तर टिम चाहिँ टोटल न्यू छ होइन, अनि ट्राई गरिरहेको छौँ है सबै क्लबसँग फाइट गर्नुको लागि है। Thank you.
उहाँले प्लिज नाम बताइदिनुहोस्, तयारी बताइदिनु होला है।
नमस्ते, मेरो नाम सकल रेग्मी, चित्लाङ एफसीको क्याप्टेन। अब टिमको बारेमा भन्दा चाहिँ टिम ब्यालेन्स टिम हो हाम्रो। अब ए डिभिजन खेलेको प्लेयरहरू पनि छ, न्यू कमर्सहरू पनि छ, एक्सपिरियन्स प्लेयर पनि छ। अब हाम्रो टार्गेट भनेको चाहिँ राम्रो गेम खेलेर च्यालेन्जै दिने हरेक टिमलाई। अब हेरौँ के हुन्छ।
उहाँलाई केही छ प्लिज?
तपाईँहरू राष्ट्रिय लिगबाट आउनुभएको छ, अब राष्ट्रिय के अरे प्रेसिडेन्ट लिग जितेर आउनु, खेलेर आउनुभएको थियो। फाइनेन्सियली चाहिँ तपाईँहरूको जस्तो अब टिमहरू बनाउनलाई चाहिँ कतिको ठुलो च्यालेन्ज हुन्छ? यो अब 17 17 16 16वटा गेम खेल्नुपर्ने छ, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
यसमा मैले भन्दा नि होइन, जस्तै क्याप्टेन भइसकेको प्लेयर छ उसले बोल्दाखेरि अझ राम्रो होला है।
अब त्यो कुरामा चाहिँ मेन हाम्रो टार्गेट भनेको स्पोन्सरै हो। अब स्पोन्सरहरू पनि कुरा भइरहेको छ। अब व्यक्तिगत खर्च पनि उठाइ नै राख्नु भएको छ उहाँ हाम्रो प्रेसिडेन्टले। अब हाम्रो टार्गेट भनेको स्पोन्सर हो। हाम्रो स्पोन्सरसँग नि लगभग लगभग टाइअप अन्तिम चरणमा पुगेको छ। हाम्रो टार्गेट चाहिँ स्पोन्सरबाटै अगाडि बढ्ने।
कोच, जहाँसम्म लाग्छ तपाईँले योभन्दा अगाडि नेपालमा ठुलो टिम हेर्नु भएको छैन
हजुर हजुर, के भन्नुभयो एकचोटि फेरि?
लिगहरूमा अहिलेसम्म तपाईँले ठुलो टिम अहिलेसम्म हेर्नु भएको छैन जहाँसम्म लाग्छ मलाई।
हजुर,
अब यो चित्लाङ हेर्दै हुनुहुन्छ, नेसनल टिम खेलाउँदै हुनुहुन्छ, तपाईँको लागि चाहिँ यो लिग कतिको अवसर हो, अलिकति यसले कतिको महत्त्व राख्छ तपाईँको टेक्निकल?
ठुलो टिम भन्दा लिगमा चाहिँ मैले सी र बी हेरिसकेको छु यसको होइन। 2014मा मैले बी डिभिजन महावीर क्लब हेरेको थिएँ। त्यसपछि सीमा चाहिँ गोल बजार हेरेको थिएँ। त्यसपछि जुन गोल्ड कपहरूमा चाहिँ सङ्कटा पनि होइन एउटा हेरिसकेँ। त्यसपछि हिमालय सेवा हेरिसकेको छु मैले होइन। त्यसपछि एक्सपिरियन्सको हिसाबले चाहिँ अन्डर 18 अन्डर 16 हेरिसकेको छु होइन। चित्लाङमा चाहिँ ओभरअल चाहिँ अहिले नयाँ प्लेयर छ, दुई तिनजना चाहिँ हाम्रो दुईजना चाहिँ नेसनल प्लेयर जस्तै 23 खेलिसकेको प्लेयरहरू पनि छ होइन। तर बन्डिङ चाहिँ एकदम राम्रो भइरहेको छ कि हाम्रो होइन। अनि हामीले चाहिँ अलिकति टोटल फुटबलमा चाहिँ होइन काम गरिरहेको छौँ हाम्रो टिमहरूले होइन। हेरौँ होइन, के अरे जित र हार भइहाल्छ होइन। त्यसमा नि हामी चाहिँ राम्रो फुटबल खेल्ने होइन भनेर चाहिँ हामीले एभ्री डे त्यसको लागि चाहिँ लागिरहेको छौँ होइन। त्यही हो, केही छ अरू केही थप्नुपर्ने छ भने भन्नु है।
विदेशी खेलाडी चाहिँ।
विदेशी खेलाडी अहिलेसम्म चाहिँ स्योर भएको छैन हाम्रोमा होइन। तर हामीसँग नेपाली प्लेयरै राम्रै छ हिसाब है। नेपाली प्लेयरले अलिकति उ गरौँ न, टार्गेट गरौँ भनेर नेपाली प्लेयर राम्रै छ हाम्रोमा चाहिँ है। होप है के हुन्छ पछि होइन।
हस्, thank you, thank you, thank you.